नेकपा एमाले अर्घाखाँचीले सोमबार संविधानको रक्षा, राष्ट्रिय एकता र सामाजिक सद्भावका लागि बृहत सद्भाव र्यालीको आयोजना गरेको छ। देशमा फैलदै गएको अराजक प्रवृत्ति, प्रतिगामी षड्यन्त्र र अस्थिरताको प्रयासका विरुद्ध जिल्ला सदरमुकाम सन्धिखर्कामा सद्भाव र्याली निकालिएको हो। र्यालीमा जिल्लाका विभिन्न स्थानीय तहहरूबाट एमालेका नेता, जनप्रतिनिधि, कार्यकर्ता, महिला, युवा, विद्यार्थी तथा शुभेच्छुकहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सद्भाव र्यालीले सन्धिखर्का बजारका विभिन्न भागको परिक्रमा गरेको छ। संविधान, राष्ट्रियता र जनताको अधिकारको पक्षमा दृढता र ऐक्यबद्धताको सन्देश सद्भाव र्याली मार्फत दिइएको एमाले अर्घाखाँचीले जनाएको छ। सभामा सहभागी एमाले पोलिटब्युरो सदस्य सूर्य थापाले जनताको बलमा प्रतिनिधि सभा पुनर्स्थापना हुने विश्वास व्यक्त गरे। हामीले दुईवटा निर्णय गरेका छौँ। पहिलो, प्रतिक्रान्तिलाई परास्त गर्न जनआन्दोलन र जनशक्तिको बलमा प्रतिनिधि सभा पुनर्स्थापना गर्ने। दोस्रो, जनताको शक्तिको बलमा संविधानलाई पुनः लयमा फर्काएर यो देशलाई जनताद्वारा बनाइएको संविधानबाट शासित बनाउने, उनले भने। थापाले अहिलेको परिस्थिति अस्थिर र अराजक रहेको भन्दै संविधानले नचिनेका, जनताले नचिनेका व्यक्तिहरू प्रधानमन्त्री र मन्त्री बनेको बताए।
हुइज्जत गर्नेलाई के गर्ने हो, पार्टी कार्यालय जलाउनेलाई के गर्ने हो, जनतालाई धाक धम्की दिनेलाई के गर्ने हो? हरेक महल महलमा कानुनको व्यवस्था छ, यो कार्यान्वयन हुन पर्छ। म अर्घाखाँचीबाट यो भन्न चाहन्छु, हाम्रो पार्टीले देशभरि यो कुराका निम्ति दबाब दिने निर्णय गरेको छ र प्रहरी प्रशासनले अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूले यो काम जिम्मेवारीपूर्वक गरून्। जनताले प्रहरी प्रशासनमाथि आशा मारेका छैनन्, भरोसा गरेका छन्। प्रतिक्रान्तिलाई परास्त गर्नका निमित्त जनआन्दोलनको बलमा, जनताको शक्तिको बलमा हामीले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र जनताको शक्ति, जनताको तागतको बलमा संविधानलाई लयमा फर्काएर यो देशलाई जनताले बनाएको संविधानद्वारा शासन गर्ने बाटोमा लैजाने प्रण हामीले केन्द्रीय कमिटिको 10औं बैठकबाट गरेका थियौँ, त्यो फैसला गरेका थियौँ। देशको कार्यान्वयनका निम्ति पहिलो शङ्खघोष उद्घोष र यो प्रदर्शन अर्घाखाँचीले गरेको छ। म अर्घाखाँचीको पार्टीलाई धन्यवाद भन्न चाहन्छु।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतन नारायण आचार्यले जेनजी आन्दोलनको नाममा भएको घुसपैठ, तोडफोड र आगजनीका घटनामा संलग्न व्यक्तिहरूलाई अविलम्ब कानूनी कठघरामा उभ्याउनुपर्ने बताए। मुख्यमन्त्री आचार्यले संविधान, राष्ट्रिय स्वाभिमान र स्वाधीनताको पक्षमा लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता पनि औल्याए। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा पार्टी नेता आचार्य, केन्द्रीय नेता सूर्य थापा, प्रदेश सांसदहरू, जिल्ला कमिटिका पदाधिकारी र स्थानीय नेताहरूको सहभागितामा सद्भाव र्याली निस्किएको हो।